15 दिनको अल्टिमेटम अनि त्यो अल्टिमेटममा घर खाली नगरे हुनेछ लिलामी। काठमाडौँ महानगरपालिकाले ग्यालेक्सी 4K टेलिभिजनलाई घर खाली गर्न अन्तिम चेतावनी दिएको छ। अध्यक्ष जीबी राई फरार छन् भने अब ग्यालेक्सीका सामानहरू लिलाम हुने तर्खरमा छन्। गीतेन्द्र बाबु अर्थात् जीबी राई अध्यक्ष रहेको र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पूर्व प्रबन्धक निर्देशक रहेको ग्यालेक्सी 4K television अब इतिहास बन्ने बाटोमा लागेको छ। महानगरपालिकाले अब ग्यालेक्सीका क्यामेरा, लाइट र महँगा उपकरणहरू लिलाम गर्दैछ। आज हामी कुरा गर्नेछौँ किन काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्कलाई 15 दिने अल्टिमेटम दियो। घटना मंगलबारको हो। काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा एउटा सार्वजनिक सूचना जारी गर्यो। सूचनाको सार छ, 15 दिनभित्र घर खाली गर, नत्र तिम्रा सामान हामी लिलाम गरिदिन्छौँ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले यसअघि नै गरेको निर्णय कार्यान्वयन नभएपछि महानगरले यो कडा कदम चालेको हो। महानगरले विवाद निरूपण कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम यो सूचना निकालेको बताएको छ। यसको अर्थ सिधा छ, यदि 15 दिनभित्र गोर्खा मिडियाले आफ्ना सरसामान त्यहाँबाट हटाएन भने महानगर आफैले ती सामान उठाएर लैजानेछ र लिलामी प्रक्रियाबाट पैसा असुल गर्नेछ। यो कथा सुरु हुन्छ मृगेन्द्र मिश्रबाट। मृगेन्द्र मिश्र त्यो घर र जग्गाका मालिक हुन् जहाँ ग्यालेक्सी 4K television सञ्चालनमा थियो। गोर्खा मिडिया नेटवर्क र मृगेन्द्र मिश्र बीच घर भाडाको सम्झौता भएको थियो। तर जब जीबी राईको सहकारी ठगी प्रकरण सतहमा आयो र ग्यालेक्सी टेलिभिजन सङ्कटमा पर्यो, तब घर भाडाको भुक्तानी रोकियो। मृगेन्द्र मिश्रले पटक पटक ताकेता गर्दा पनि भाडा नपाएपछि उनी कानुनी उपचारका लागि काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा पुगेका थिए। उनले माग गरेका थिए, मलाई मेरो घरको बहाल रकम चाहियो, बहाल कर तिर्नु पर्यो र मेरो घर खाली गराइ पाऊ। महानगरको न्यायिक समितिले 2081 कार्तिक 14 गते नै एउटा महत्त्वपूर्ण निर्णय गरेको थियो। समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिम प्रतिवादी अर्थात् गोर्खा मिडियाबाट भाडा रकम भराइदिने र घर खाली गराइदिने निर्णय गरेको थियो। तर निर्णय कार्यान्वयन हुन सकेन। जीबी राई फरार थिए, टेलिभिजनका कर्मचारीहरू अलपत्र थिए र व्यवस्थापन पक्ष सम्पर्कविहीन जस्तै थियो। त्यसपछि यो मुद्दा उच्च अदालत पाटन पुग्यो। 2082 श्रावण 28 गते उच्च अदालत पाटनले एउटा परमादेश जारी गर्यो। अदालतले महानगरपालिकाको नाममा आदेश दिँदै भन्यो, न्यायिक समितिले गरेको निर्णय 2 महिनाभित्र कार्यान्वयन गर्नु। अदालतको आदेश आएपछि तत्कालीन बालेन शाहको नेतृत्वमा रहेको महानगरपालिका एक्सनमा उत्रियो। 2082 कार्तिक 14 गते महानगरको टोली ग्यालेक्सी टेलिभिजनको कार्यालयमा पुगेर निर्णय कार्यान्वयनको प्रक्रिया सुरु गर्यो। तर त्यहाँ धेरै प्राविधिक सामानहरू, स्टुडियो सेटहरू र उपकरणहरू थिए जुन तत्काल हटाउन सम्भव थिएन वा कसले हटाउने भन्ने अन्यल थियो। अहिले आएर घरधनी मृगेन्द्र मिश्रले 2083 वैशाख 21 मा फेरि निवेदन दिए। महानगरले निर्णय गरेको 6 महिना भइसक्यो, तर सामानहरू अझै त्यही छन्। अब ती सामान लिलाम गरेर मेरो ठाउँ खाली गराइ पाऊँ। यही निवेदनका आधारमा महानगरले अहिले अन्तिम 15 दिने सूचना जारी गरेको हो। यो सूचनाले के प्रश्न पार्छ भने अब ग्यालेक्सी टेलिभिजनले आफ्नो अस्तित्व जोगाउन सक्ने सम्भावना निकै कम छ। ग्यालेक्सी टेलिभिजन केवल एउटा मिडिया हाउस मात्र थिएन, यो नेपालको मिडिया जगतमा 4K प्रवृत्ति भित्राउने एउटा महत्वाकांक्षी योजना थियो। तर यसको जग कमजोर थियो, किनभने यसमा लगाइएको पैसा सर्वसाधारणले सहकारीमा जम्मा गरेको पसिनाको कमाई भएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। जीबी राईले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम र चितवनको सहारा जस्ता सहकारीबाट करोडौं रुपैयाँ अपचलन गरी गोर्खा मिडियामा लगानी गरेको कुरा सरकारी प्रतिवेदनहरूले नै पुष्टि गरिसकेका छन्। जब सहकारीको पैसा डुब्यो तब जीबी राई फरार भए र त्यसको प्रत्यक्ष असर ग्यालेक्सी टेलिभिजनमा पर्यो। रासोपा सभापति रवि लामिछाने पनि ग्यालेक्सी टेलिभिजनमा संस्थापक, प्रबन्ध निर्देशक र सेयर सदस्य थिए। उनी कानुनी लडाई लडिरहेका छन्। उनले आफूले सहकारीको पैसा अपचलन नगरेको दावी पनि गर्दै आएका छन्। अहिले महानगरले सामान लिलामीको सूचना निकाल्नु भनेको जीबी राईको आर्थिक साम्राज्यको एउटा ठूलो खम्बा ढल्नु हो। महानगरको निर्णयपछि ती सामान लिलाम भएर कति पैसा उठ्ला भन्ने प्रश्न उठेको छ। कानुनी रूपमा पहिलो हक घरधनीको हुन्छ।
त्यसपछि बाँकी रहेको रकम वा अन्य सम्पत्तिबाट सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रियामा जानुपर्ने हुन्छ। तर ग्यालेक्सीका उपकरणहरू प्रयोग गरिएका भएकाले तिनको लिलामी मूल्यले सबै ऋण तिर्न सम्भव नहुने बताइन्छ। यो घटनाले नेपालका अन्य मिडिया सञ्चालक र घरधनीहरूलाई पनि एउटा पाठ सिकाएको छ। अब 15 दिनपछि के होला? के गोर्खा मिडियाले सामान हटाउला वा महानगरको डोजर सामान उठाउन ग्यालेक्सी पुग्ला? यो त समयले नै बताउनेछ। तर एउटा कुरा निश्चित छ, नेपालको मिडिया इतिहासमा ग्यालेक्सी 4K एउटा यस्तो अध्याय बनेको छ जसको उदय जति चमक धमकपूर्ण थियो, अन्त्य उति नै विवादास्पद र दुःखद बनिरहेको छ।